हेलो लास्सो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना होइन। म अब आज चाहिँ यो हाम्रो भीमफेदी 5 सुपिङमा रहेको किवी फार्ममा छु। अनि यो किवीको चाहिँ अब काँटछाँट गर्ने बेला भएको छ। यो चाहिँ अहिले एकदम पातहरू झरेर झट्ट हेर्दाखेरि चाहिँ मरेर बसेको सुकेको लट्ठी जस्तो देखिन्छ होइन। त्यो खालको चाहिँ हाम्रो किवीको फार्म छ। अनि किवीको फार्ममा आज हामी सबै जति पनि किवीको बिरुवाहरू छ त्यो बिरुवाहरूलाई चाहिँ काँटछाँट गर्ने, एउटा सेपमा ल्याउने, जसले गर्दाखेरि चाहिँ बिरुवामा अझ धेरै फलहरू राम्रोसँग वृद्धि विकास हुने र राम्रो फलहरू उत्पादन दिने भएको हिसाबले यसलाई चाहिँ वार्षिक रूपमा यो जुन अवस्था हुन्छ माघ फागुन को महिनामा चाहिँ यसलाई काँटछाँट गर्नुपर्ने हुन्छ होइन। त्यो भएको भएर अहिले चाहिँ हामी यो दामनबाट सरहरू आउनु भएको छ, उहाँहरूको एकदम प्राविधिक सहयोग अनि हामी सबैजना मिलेर चाहिँ यो बिरुवालाई काँटछाँट गर्ने, यसलाई मिलाउने अनि व्यवस्थापन गर्नेतिर कामहरू लागिरहेछौँ। म देखाउँछु है त हजुरहरूले कसरी काँटछाँट भइरहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो यहाँ पासाङ दाई हुनुहुन्छ। पासाङ दाई हामीलाई चाहिँ लगभग 3-4 वर्षदेखि चाहिँ नियमित रूपमा हामीलाई प्राविधिक सहयोग दिएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ बागवानी विकास केन्द्र दामनबाट। अनि त्यसै क्रममा आउनु भएको छ हाम्रो पासाङ दाई यहीँ हुनुहुन्छ, हाम्रो समीर सर यहीँ हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एकदम प्रत्यक्ष रूपमा हामीलाई यो प्राविधिक सहयोग अनि प्राविधिक ज्ञानहरू, यसलाई कसरी काँटछाँट गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू नियमित रूपमा चाहिँ उहाँहरूले हामीलाई सहयोग समन्वय गरिरहनु भएको भएर हामीलाई यो काम गर्न एकदम सहज भएको छ होइन। अन्तभन्दा यो क्षेत्रमा काम गर्नलाई चाहिँ अझ सजिलो छ। हामीसँग चाहिँ दामन नजिकै, यहाँबाट नजिकै भएको हिसाबले पनि हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिने, उहाँहरूसँग नियमित रूपमा सम्पर्कमा रहिराख्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, अझ राम्रो चाहिँ क्वालिटीको राम्रो चाहिँ उत्पादन कसरी लिन सकिन्छ, किवीलाई अझ वृद्धि विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेको छौँ। अनि यो वर्ष अझ चाहिँ यो सामाजिक हिसाबले भनौँ न, यो सामूहिक रूपमा अझ धेरै किवी चाहिँ खेती गर्ने भन्ने हिसाबले अहिले यहाँ साथीहरू सबैजना लागिरहनु भएको छ। यो क्षेत्रमा चाहिँ अरू 15-16जना किसानहरू पनि व्यावसायिक रूपमा किवी खेती गर्ने भनेर तयारी गरिरहनु भएको छ। उहाँहरूले अहिले चाहिँ यो खाल्टो खन्ने, बिरुवा रोप्नलाई चाहिँ तयारी गर्दै गर्दै गरिरहनु भएको छ। यसरी चाहिँ हाम्रो यो दोस्रो नम्बरको प्लट हो होइन। पहिलो नम्बरको प्लट चाहिँ हाम्रो माथि छ, ब्लक ए। त्यहाँको लागि चाहिँ हामीले काटछाट गर्ने काम सकाएर तल आएका छौँ। अनि तल चाहिँ अहिले हामीले यसरी काटछाट गरिरहेका छौँ। अहिले चाहिँ झट्ट हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ, हेर्नु त सबै सुकिरहेको छ बिरुवाहरू होइन, पात केही पनि छैन, सुकेको लट्ठी जस्तो देखिन्छ। तर यो अब यो महिना पछाडि चाहिँ अब यो बिस्तारै पालुवाहरू आउँदै, अनि पालुवा सँगसँगै यसको चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा भने पालुवा सँगसँगै फुल पनि सँगै आउने भएको भएर यसलाई चाहिँ एकदम राम्रोसँग अब अहिले भनेको मलजल गर्ने, पानीहरू नियमित रूपमा दिने कामहरू गर्नुपर्ने हुन्छ। अनि विशेष गरेर काँटछाँट, यसले चाहिँ काँटछाँट गरिएन भने यो एकै वर्षमा एउटा हाँगाबाट चाहिँ करिब करिब 8 मिटरसम्म यो लामो जान्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ पुरै बिरुवा चाहिँ छेकिन्छ यसले, भनौँ न यो सबै बिरुवा बढेर जान्छ, तर राम्रो चाहिँ उत्पादन दिँदैन यसले होइन। हजुरहरू देख्नुहुन्छ गत वर्ष चाहिँ फलेर टिपेको यो है, फल टिपेको यो हजुरहरू भेट्न देख्नुहुन्छ है, यसरी चुडेर बसेको छ। अनि अब यो नयाँ पालो आउने भनेको चाहिँ जस्तो यो हाँगा काटियो होइन, यो हाँगा काटिएछ, यो हाँगा काटिएको यहाँ देख्नुहुन्छ हजुरहरूले भुसा जस्तो होइन आउन लागेको देखिनुहुन्छ, यहीँबाट चाहिँ पालो आउँछ होइन। अनि यही पालो आउने ठाउँबाट चाहिँ अब अर्को नयाँ फल पनि आउने, फुल पनि सँगसँगै फल पनि यसले चाहिँ वृद्धि विकास गर्दै जान्छ होइन। यसरी चाहिँ कटिङ गर्ने कामहरू नियमित रूपमा हामी वार्षिक रूपमा गर्छौँ। यसलाई वर्षको दुईचोटि गर्छौँ हामी। यो अहिले पतझड चाहिँ बिरुवा भएको भएर अहिले पात सबै झरेर अब अहिले एकचोटि गर्छौँ, यो माघ फागुनको बिचमा एकचोटि गर्छौँ भने, अनि अर्को चाहिँ हामी बर्खे कटाइ भनौँ न, बर्खामा पनि गर्छौँ। अनि यो वर्ष हामी अर्को नयाँ चाहिँ के गर्छौँ भने गत वर्ष गर्न सकिएन होइन। गत वर्ष चाहिँ हामीले अलिकति समयको अभाव अनि हामीलाई प्राविधिक चाहिँ अलिकति कमी कमजोरी भएको भएर हामीले थिनिङ गर्न सकेनौँ होइन। यो बिरुवामा बोटमा चाहिँ जस्तो फल यसरी लागेको हुन्छ सबै होइन, झुप्पा लागेको हुन्छ, अनि एउटै हाँगामा यसरी राख्यौँ क्या हामीले। यो वर्ष हामी के गर्छौँ भने यो एउटा हाँगाबाट आएको बिरुवामा चाहिँ फल चाहिँ एउटा मात्र राख्छौँ यसरी। त्यो भएपछि साइज पनि आउने भयो होइन। फल चाहिँ गन्तीको हिसाबले क्वान्टिटी चाहिँ कम हुन्छ, तर क्वालिटी र हजुरको वेट चाहिँ राम्रो हुने भएको हिसाबले अब हामी योपालि थिनिङ पनि गर्छौँ यसलाई मजाले। अनि त्यो गरिसकेपछि फलको क्वालिटी पनि हुन्छ अनि बिरुवाको क्वालिटी पनि हुन्छ। त्यो हिसाबले काम गर्दैछौँ हामी। हजुरहरूलाई म यो अपडेट दिन्छु हजुर पछि हजुरहरूलाई है।